कुरा हुँदैन हाम्रो, अब मेसेन्जरमा कुरा हुन्छ कहिलेकाहीँ। त्यसो भिडियोमा 24 घन्टा भिडियो कलमा झुन्डिनँ क्या। मलाई 24 घन्टा मलाई फोनमा झुन्डिने मेरो बानी छैन। म सिर्फ भनेको कहिलेकाहीँ अब टिकटक चलाउने हो होइन, अब फिल्महरू हेर्छु, भिडियोहरू हेर्छु, त्यही हो। 24 घन्टा फोनमा झुन्डिने बानी छैन होइन।
ए
अनि म त्यस्तो भिडियो कल गर्दिनँ, कहिलेकाहीँ अडियो कलमा हेर्लाई भनिन्छ, त्यस्तो नराम्रो कुरा केही पनि हुँदैन, त्यति नै हो। कहिलेकाहीँ लाइभमा जिस्किन्छ नरेशसँग, त्यही हो होइन,
होइन यस्तो कि अब यस्तो
यस
हल्का जिस्किन्छ।
नरेश र
त्यो मैले माने कि यसो राधा मैले यस कहिलेकाहीँ भिडियो कल गर्नुपर्ने हुन्छ, किनभने फेरि अडियोमा ल परेर भिडियोमा ब्रेकअप हुन्छ कहिले कसै कसैको होइन। जस्तो अडियोमा मात्रै बोल्ने, भिडियोमा के नबोल्ने, पछि अडियोमा ल भिडियोमा ब्रेकअप, त्यो भए पछाडि कहिलेकाहीँ भिडियो पनि
भिडियो कलमा बोलेको 72 के भन्ने भिडियो आएको थियो छोरो
त्यस्तो हुँदो रहेछ क्या।
तिमीहरूले।
त्यो भएर भिडियो पनि गर्दै गर्नुपर्छ।
शर्मिला वाइमा ठिक भएर घर
फेरि वात्तै भिडियो गर्दाखेरि ब्रेकअप भयो भने त गाह्रो हुन्छ, अडियोमा ल भिडियोमा ब्रेकअप।
राम्रो नि, ब्रेकअप भएको झन् राम्रो, झन् राम्रो, एउटा गयो अर्को आउँछ।
म एउटा कुरा चाहिँ के भन्छु भने नि, यहाँ सुन्नु ल, अब ऋतु र यहाँ सुन्नु, म एउटा कुरा के भन्छु भने नि, अब नरेश गुरु र ऋतुको प्रेम अब होइन सफल होस् या नहोस् त्यो मलाई सरोकारको कुरा भएन।
खुट्टा भए जुत्ता कति कति हो यार।
किन भन्दाखेरि उनीहरूलाई त मैले भर्खर चिनेको नि, तर ओली किङ भनेको त पहिलादेखि नै अब एउटै ठाउँबाट आएको, अब दाजुभाइहरूको नाता लगाएर धेरै लामो समयसँग बोलेको भएको कारणले गर्दाखेरि, अनि शर्मिला पनि कस्तो भने एउटा सोसल मिडियामा एउटा सोसल वर्करको रूपमा पनि चिनिएको, जहाँ चाहिँ पीडित छन् निमुखा, यसरी अपहरणको लागि सहयोग गर्दै अन्याय परेका ती पीडित व्यक्तिहरूको लागि आवाज उठाउँदै आएको दुईजनै एउटा हेर्दाखेरि उनको चाहिँ यो प्रेम चाहिँ यो र शर्मिलाको चाहिँ यो प्रेम चाहिँ भने नि त सफल हुनु पर्यो क्या, म यही चाहन्छु।
दिदीको सफल होस्।
तपाईँले मिलाइदिनु पर्यो क्या त।
अझै पनि भनिरहेको छु मैले, यदि बिच बाटोमा
होइन सब अब खोइ
हो भने चाहिँ यो कुरै अगाडि नबढाओ। राँडीलाई दिन्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे, राँडीलाई लान्छु नभन्नु अरे क्या आश गर्छन्।
यस्तो मैले
त्यो भएको कारणले गर्दाखेरि यो प्रेम चाहिँ सफल होस्, यो जोडी चाहिँ हामीले यो जन्ममा चाहिँ सँगै बसेका देख्न पाऊँ क्या जोडी भएर।
अब हामी दुईजना बिहे गर्ने नगर्ने भनेर जेठ 25 गते खुलासा गरौँ त मेरो जन्मदिनको दिनमा।
ए अनि
मेरो जन्मदिन 25 गते हो, जेठ 25 गते। म 32 पुरा भएर 33 वर्ष लाग्छु।
ओली किङ दाइले होइन, ओली किङ दा हजुरले बर्थडे विस गर्नु पर्यो फोटोमा, फेसबुकमा फोटो गर्नु।
ए 32 जेठ भनेपछि भर्खर 33 वर्ष हो अहिले, 32 पुगेर 33।
32 पुरा 33 लाग्छु हुन्छ म।
ए ए भनेपछि त म त हिजो 27 पुगेर भर्खर 28 लागेको, भनेपछि त मै पो सानो, 5 वर्ष कति कान्छो रहेछु।
म 30 32 क्रस भइसक्यो, 32 क्रस हुन्छ क्या अब।
ठिक, यसले के गर्छ हौ, यस्तो के गर्छ त्यस्तो फरक
ए हो नि त, उमेरले केही पनि हुँदैन, त्यो बालै भने 5-10 वर्ष 20 वर्षको उयो पनि हुन्छ होइन।
अब नरेश मभन्दा कति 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 वर्ष जेठो छ होइन?
जेठो छ र कान्छो होला नि ऊ होइन, तिमी जेठी होइन र? तिमी कति वर्ष भयो?
म 23।
दुध त चिसो छ,
खाना पनि त म त यसले जस्तै गरेँ।
23? ए भनेपछि 23 40 धेरै वर्ष, ऊ त 40 पुगेको होला, भनेपछि त 17 वर्षको फरक रहेछ त।
ऋतु बच्चा हो।
बच्चै रहेछ नि बिचरा।
नानी त आउँछ मेरो।
23 उता 40 भनेपछि त 17 वर्षकै त्यो फरक पर्ने रहेछ त।
कहिले आउनुहुन्छ त ओली सर चाहिँ नेपाल चाहिँ?
खोइ नेपाल अब आइन्छ नि, अब पहिला पहिला आएको, अब मिलाउनु पर्छ बिस्तारै। अब अहिले भत्तै फेरि यो तातो आलु खाए जस्तो फेरि भत्तै अहिले भोलि आउँछु भन्ने पनि हुँदैन होइन। अब यहाँ विचार गर्नुपर्ने हुन्छ विदेशमा बसेपछि होइन, कामको छुट्टी मिलाउनु पर्यो।
म चाहिँ एउटा खुल्ला, मेरो कुरा सुन्नु न, म चाहिँ एउटा खुल्ला दिल भएको केटी हो होइन। मान्छेले कसले जे भन्छ मलाई फरक पनि पर्दैन।
हजुर।
एउटा कुरो म आफूमै म हिजो जिरो लेभलदेखि उठेको मान्छे म अहिले यहाँसम्म पुगेको छु होइन। मेरो सबै इष्टमित्र सबै कुरा मलाई चाहिँ तपाईँ कस्तो यस्तो मान्छेले ए भाइरल हुन लागि होइन त्यो होइन कि मैले तपाईँलाई भित्रै आत्मादेखिबाट तपाईँलाई म एकदम मन पराउँछु क्या, एकदमै राम्रो लाग्छ भन्ने कि त्यस्तो।
ए ए ल
म सिधा कुरा स्ट्रेट कुरा भन्छु।
लोए ओली किङ, म त के भन्छु भने नि,
कसले किङलाई नराम्रो भनोस्, ओलीलाई नराम्रो भनोस्, त्यो मलाई त्यो पासो कुरा मलाई मतलब हुँदैन कि अबको दिनहरूको कुराहरू मलाई मतलब हुन्छ कि, बुझ्नुभयो नि?
हजुर।
इच्छा अब तपाईँको विचार के छ, तपाईँको सोच के छ, तपाईँ विचार गर्नु। अब ए हो सरले मलाई मन पर्दैन भन्यो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, नो मलाई फरक पर्दैन। म आफै नि फेसबुकमा टिकटक लेखेर हाल्न सक्छु।
अँ
मैले कसैलाई मन पराएको थिएँ, उसले मलाई इग्नोर गर्यो भनेर म भन्न सक्छु त्यो त, किनकि म मेरो जे थियो भन्न सक्छु।
प्रेम यता पनि ठिक छ उता पनि ठिक छ, चाहिँ पार्नु चाहिँ भएन।
अँ एकदम एकदम।
यदि आजदेखि आइन्दा कुनै पनि यो टिकटक लाइभमा ओली किङ बस्दाखेरि कुनै केटीहरू चुमुक चुमुक भएर यहाँनिर चम्केर ओली किङलाई फसाउनु खोज्यो भने डाइरेक्ट शर्मिला वाइमा
आउनु आउनु घरमै आउनु।
होइन, ल पऱ्यो भने अरू केटीसँग त गफ गर्न पाइन्छ होला नि त होइन, कि पाइँदैन?
हुन्छ हुन्छ, 40 खाने नभए कतिजना छ केटीहरू त्यहाँ?
Thank you thank you thank you guys, सबले ट्याप ट्याप गर्नु त गाइस, एभ्री वान ट्याप ट्याप स्क्रिनमा।
ल ल
के हो यार यो त?
त्यो त मेरो भागमा कति पर्छ त, म कालिस खान जाने रे। ल ल ल, मलाई पनि टेन्सन भएछ, आउँछु।
अब ओली किङको पनि आयो दिन, अब ओली किङको पनि छाला तन्काउने दिन आयो
ल ल ल ल, म 5000 हाल्छु नभए।
ओली किङ दादा भाग्यमान हो, भाग्यमान दादा, आफूलाई आफूलाई
अब केटा।
हजुर
भाग्यमान ठान्नु ल।
मैले चाहिँ भनिदिएको छु फेरि पनि होइन,
ए अँ
के अरे ऋतु कहाँ जस्तो भन्दा यहाँ मेरो ऊ हाम्रो मेरो त्यो ऊ जिम गर्ने केटीहरू 10-15 जना आउँदैछ अरे कि यहाँ कालिस लिएर मेरो घरमा।
यत्रोजना मान्छेले सुनेको छ
ल एउटा केक काट्छु अहिले मेरो घरमा यहाँ केक काट्नु पऱ्यो।
ए अँ ए भने त बसी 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 खान पाइँदो रहेछ, काम केही नगर्न पर्ने, सबै काम गर्ने, पकाउनदेखि लगाएर कपाल कोर्ने सबै रहेछ घरमै। अनि अब के गर्नु पर्यो मैले होइन, म त छ्याप्प बस्ने, काजु खाने हो ड्याम्मसँगले।
होइन
दिदी म र निकिसा आउँछु ल, म र निकिसा आउँछु है,
म त काजु खाँदै बस्दै गर्ने हो, ए बालै छैन।
तँलाई म कालिस खुवाउँछु। यहाँ मेरो सर आयो के अरे, तँलाई म कालिस खुवाउँछु।
म र निकिसा आउँछु, म र निकिसा ल।
कालीसँग काजु पनि खुवाउनु क्या, ऋतुलाई पनि अलिक काजु कम भएको छ।
भनेपछि एउटा कुरा कस्तो बुझ्नु पर्यो भन्दाखेरि ओली किङले नेपाल गयो भने मान्छेले बेच्छु भनेर भन्दै थियो होइन,
अब ओली सर, मैले तपाईँलाई बारम्बार भनिरहनु पर्दैन यस्तो कुराहरू होइन।
त्यहाँबाट नै सेभ भयो।
अब मेरो साथी चाहिँ मेरो दिदी हुनुहुन्छ यहाँनिर। अब ओली किङसँग मेरो बिहा हुन्छ भनेर थाहा छैन। ओली किङले मलाई अमेरिका जानु पर्दैन, म अमेरिका जानु मलाई त्यति उ छैन।
अमेरिका होइन, अब म नेपाल आउने, म आफै नेपाल आउने, अमेरिका काम छैन, अमेरिका काम छैन, म आफै नेपाल जाँदैछु, म आफै अब अमेरिका छोडेर नेपाल जाँदैछु भनेपछि अमेरिका आउने त अब
ओली किङ र मेरो बिहा भयो भने त अरूभन्दा जय किङ दाइ के भन्ला,
जुत्ता लगाउन रेडी हो।
होइन जय दाइले के भन्ला, जय
त्यही त, जय दाइले के भन्ला, पुण्य गौतमले के भन्ला होइन।
म के भनौँ ल, म त एकदम खुसी हुन्छु, म त भिनाजु भिनाजु
निशान सुमनले के भन्ला,
त्यही
ढोक्दिएँ
गौतमसँग अस्ति
त
भिनाजु।
भर्खर भेट
तर ओली किङको चाहिँ एउटा प्लस पोइन्ट चाहिँ के देख्यो भने ओली किङ नेपाल गयो भने ओली किङलाई ढुटो बनाउँछु यताउता गर्छु
अब
केपी हो यो होइन कि भाइ, यो विदेशको ओली चाहिँ
भनेर भन्थ्यो नि त टिकटकमा, अब त्यहाँबाट चाहिँ सेभ भयो।
केपी होइन,
के भन्छ, विदेशको केपी ओली हो भन्छ।
अब डनसँग बिहा गरेपछि के भुत्रको तिमी डराउँछौ?
होइन, म पनि अमेरिकाको केपी ओली हो
उता कालिम्पोङ गऱ्यो होला नि, त्यसो भन्नु नि।
हो नि।
अनि
यहाँ मलाई के,
के पनि नाति गरे नाति
थियो होला।
हल्ला भयो
केमा बोल्ने त नि?
हजुर
यहाँ मलाई अब नेपालमा त नेपाल आएर तँलाई हान्छु ठोक्छु भन्छन् कि, अब मलाई त के कसले हान्न सक्छ र अब यहाँ होइन,
कहाँबाट हाल्ने?
होइन,
मलाई छुनै पनि सक्दैनन्।
हान्यो भन्छ।
अब रिसको बेला के के तपाईँलाई कसले हान्छ? तपाईँलाई हामी हुँदा केही पनि हुँदैन, ढुक्क हुनुहोस्, हामी छौँ, हामी जिन्दाबाद।
शर्मिला वाइबा जस्तोसँग त बिहा गर्दैछ भने चाहिँ के भित्र कसले छुन्छ ओली किङ, के डराएको छ्या थुइया।
अनि
ए
हुन्छ ओली सर, अस्ति पनि मलाई पछाडि पनि प्रहार गरेको हो, अगाडिबाट होइन।
ए अँ पछाडिबाट चाहिँ हान्यो भने
अहिले मलाई एउटा मलाई चाहिँ के लाग्छ भने तपाईँ मसँग साँच्चीकै बिहे गर्ने हो भने पनि ल ठिक छ, कुरा गरौँला।
हजुर
त मेरो पासको कुरा म सबै तपाईँलाई त मेरो पासको कुरा सायद थाहा नै होला होइन, मेरो पासको कुरा त अमेरिकामा तपाईँले कति चाहिँ कमाउँछ यार महिनाको, त्यो 10-15 लाख कमाउला होइन।
हजुर
हामी नेपालमै बसेर 5-6 लाख कमाउने मान्छे के, तर त्यस्तो नराम्रो काम होइन क्या।
हो हो।
शानदारले हिँड्छु, खान्छु, समाजसेवा
केही त सोध्नु
Thank you thank you dream, thank you brother सबैलाई।
गर्छु।
उता उसतिर लग्यो होला नि तलतिर।
तपाईँको घरमा बुढी रहेछ भने चाहिँ बर्बाद भयो फेरि मलाई, फेरि काजु पनि बेकार भयो फेरि मलाई।
होइन होइन, त्यहाँ बर्बाद हुँदैन, टेन्सन नलिनु।
अनि खालि बारी लगाएको लागि गर्छन् उनीहरूले।
Happy boy, thank you so much guys. को कोले हान्नु फोलो?
ओली किङ दाइले भाग्यमानी हो।
Thank you so much dream, हाम्रो ब्रदर सबैलाई thank you very much है। चम्पा के हो ब्रदर हुनुहुन्छ।
मलाई त फेरि कसम फेरि अर्काकै बुढा मनपर्छ, फेरि सेकेन्ड ह्यान्ड केटै मनपर्छ फेरि मलाई चाहिँ कसम लाइफमा क्या।
होइन, म यस्तो, म पनि अब यो अमेरिका छोडेर नेपाल आउँदैछु होइन।
होइन किन
यो अमेरिका धेरै यो धेरै बसियो, अब यो मन पर्न छोड्यो क्या, यहाँनिर ठिक लाग्न छोड्यो।
हाम्रो नेपाल राम्रो क्या, बाहिर बस्नु राम्रो नेपाल राम्रो।
कस्तो हुन्छ भने नि एक्सपिरियन्स हुन्छ कि उसँग अनुभव हुन्छ नि त।
नेपाल ठिक हुन्छ, जसले जे भने पनि नेपाल ठिक हो। त्यो भएर अब मलाई त झन् आनन्द, अब सुन के अरे ढुङ्गा खोज्दा देउता मिल्यो भने।
हजुर।